यतिखेर म बन्दरबारो उडल जोहोर बारुमा र एउटा नेपाली होस्टेलमा छु र हाम्रो एकजना सर हुनुहुन्छ। योभन्दा 3 महिना अगाडि हामीले उहाँलाई चाहिँ डिएक्सन प्रोडक्ट सम्बन्धी केही जानकारीहरू दिएको थियो र उहाँ चाहिँ एउटा सुगर पीडित हुनुहुन्छ भन्नाले चाहिँ डायबिटिज होइन, चिनी रोगले चाहिँ ग्रस्त हुनुहुन्थ्यो।
ओहो, प्रकाश सर, good morning DXN. माथिको तलको
उहाँको चाहिँ नि योभन्दा अगाडि यो प्रोडक्ट खानुभन्दा अगाडि चाहिँ नि 18 पोइन्ट थियो भने अहिले 3 महिना लगातार यो प्रोडक्टहरू खानाले चाहिँ उहाँको चाहिँ नि 6.4मा लिमिटमा आएको कुरा चाहिँ उहाँबाट हामीले प्रख्यात उहाँ बिमारी मान्छेबाट चाहिँ हामीले सुन्नमा आएको र आज खुसीको कारणले हामीले यो एउटा सानो लाइभ भिडियो गरिएको छ र यहाँहरूले पनि यो कुरालाई हेरिदिनु हुन पनि सम्पूर्णलाई भन्न चाहन्छु। र हाम्रो दिनेश सरलाई स्वागत छ हाम्रो लाइभ भिडियोमा। Thank you भन्नु न।
Thank you.
Okay, हजुरलाई चाहिँ सुगर यो डिएक्सनको प्रडक्ट कसले भन्यो हजुरलाई डिएक्सनको प्रडक्टले सुगर निको हुन्छ भनेर?
हाम्रो एकजना साथी, सँगै काम गर्ने साथी हुनुहुन्थ्यो खुमन सर, अनि उहाँले
खुमन घरती मगर होइन? हजुर
खुमन घरती मगर, अनि उहाँले चाहिँ भन्नुभयो, अनि मैले अनि त्यही भएर अनि खान थालेँ, निको हुन्छ नै भन्नुभयो।
अलिक दस किलो।
अब सँगै काम गर्ने साथी, अनि निको हुन्छ नै भन्नुभयो।
हजुर, ओके।
अनि त्यहाँबाट मैले खान थालेँ, खाएपछि अब 3 महिना भयो, अहिले नर्मल छ।
हजुर, हजुरले 3 महिनासम्म कुन कुन प्रोडक्ट खायो तपाईँले यसो देखाइदिनुहुन्छ कि उतातिर होइन? अहिले जहाँ जति यहाँ भएको प्रोडक्ट त सबै खानुभयो नि होइन?
मैले यो आरजी जिएल अनि
आरजिजिएल कति कतिवटा खानुभयो बिहान बेलुका?
यो मैले दुई दुईवटा खाएँ, अनि यो स्पाइरुलिना 3वटा, बिहान बेलुका 3वटै खाएँ, यो कडिसिप यो 3 3वटा, अनि यो एन्ड्रोजी दुई दुईवटा खाएँ, अनि यो चाहिँ 3 3 बिर्को खाएँ बिहान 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 होला, मैले 3 3 बिर्को खाएँ।
हजुर, 3 तिनवटा। हजुर हजुर, बिहान बिहान मात्रै खानुभयो, बेलुकातिर खानु भएन?
अनि यो सुगरलेस कफी यो चाहिँ मैले बिहान बेलुका नै खाएँ, एक एकवटा खाएँ, 1-1.5 लिटर पानीमा यसलाई घोलेर खाएको, बिहान बेलुकै खाएँ।
हजुर हजुर हजुर, ओके। उहाँले चाहिँ यो डिएक्सनको लेङ्जी ब्ल्याक कफी चाहिँ नि बिहान एक प्याकेट र बेलुका एक प्याकेट खानुभएको छ र उहाँले चाहिँ नि यो मोरन्जी जुस स्पेसल्ली गरेर चाहिँ नि यो चाहिँ नि महिला समस्याको लागि भनिन्छ, तर पनि यसले सुगर लेभललाई पनि चाहिँ नि एकदमै रोग प्रतिरोधात्मक क्षमता दिने भएको हुनाले, इम्युन सिस्टमलाई बलियो बनाउने भएको हुनाले हामीले सुगर रोगीलाई पनि यो खिलाउने गर्छौँ। र यो मोरन्जी जुस उहाँले भनेअनुसार चाहिँ उहाँले 3 दिन बिर्को चाहिँ नि बिहान बिहान खाने गर्नुभएको कुरा उहाँबाट जानकारीमा आएको छ। र यो चाहिँ नि 3 दिन बिर्को हामीले जतिचोटि खाँदा पनि सकिन्छ। अलिकति महँगो भएको कारणले, हामी बेरोजगारी भएको कारणले, हामी चाहिँ नि रोजगारीको सिलसिलामा विदेशमा आउनु परेर पैसा कमाउनु पर्ने भएको हुनाले हामीलाई चाहिँ अलिकति पैसाको समस्या हुन्छ, आर्थिक अर्जनको समस्या भएको कारणले उहाँले खाएको जस्तो चाहिँ जस्तै अब बिहान बिहान मात्रै 3 बिर्को भन्ने कुरा चाहिँ एउटा नर्मल डोसेसको रूपमा हामी लिन्छ होइन। तर पनि उहाँको चाहिँ नर्मल डोसेसले पनि उहाँको सुगरलाई चाहिँ अहिले 6.18 पोइन्टबाट 6.4मा आउनु भनेको एकदमै राम्रो रिजल्ट हो या होइन भन्ने कुरा चाहिँ यहाँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ। र उहाँले यतिखेर देखाउनु भएको छ कि एन्ड्रोजी दुई दुईवटा होइन सर, उहाँले बिहान दुईवटा र बेलुका दुईवटा चाहिँ एन्ड्रोजी खानुभएको छ, यहाँले हेर्न सक्नुहुन्छ। र खडिसेप भन्ने यो यर्सगुम्बाबाट बनिएको चाहिँ टप्लेट बिहान 3टा बेलुका 3टा गरेर खानुभएको छ उहाँले। स्पेसली गरेर सुगर रोगीको लागि मोरन्जी जुस र कोडिसेप चाहिँ नि एकदमै आवश्यकता पर्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र स्पाइरुलिना ब्लड डिस्चार्ज र भिटामिन सी, भिटामिन एदेखि जेडसम्म दिने चाहिँ एउटा खाद्य वस्तु भएको हुनाले यो स्पाइरुलिना चाहिँ हामी चाहिँ 3देखि 5, 5देखि 10, 10देखि 20 जति खाँदा पनि यसले चाहिँ बिगार नगर्ने, बिगार नगरेर यसले चाहिँ राम्रो शरीरलाई चाहिँ ब्लड डिस्चार्ज र चाहिँ विभिन्न किसिमको भिटामिन्सहरू चाहिँ पूर्ति गर्ने भएको हुनाले हामीले जति खाँदा पनि सकिन्छ। र यो चाहिँ आरजी र जिएल भन्ने चाहिँ डिएक्सन कम्पनीको चाहिँ मेन प्रडक्ट हो, जसले चाहिँ मानव शरीरलाई रोग प्रतिरोधात्मक क्षमता दिएर नपुगेको भिटामिन्सहरूलाई चाहिँ पूर्ति गर्ने र बढी भएको भिटामिन्सहरूलाई चाहिँ निष्कासन गर्ने कामहरू चाहिँ गर्ने भएको हुनाले यसले चाहिँ शरीरलाई जहिले पनि ब्यालेन्स बनाउने ब्यालेन्सर प्रडक्ट भनेर पनि चिनिन्छ हामी, जसलाई चाहिँ हामी ऋषिगानो भनेर चिनेको छ आरजी, जसलाई चाहिँ हामी आरजी भनेर भनिन्छ छोटकरीमा, सर्ट फर्ममा होइन। 90 दिनको च्याउ र यो चाहिँ नि ग्यानोसिलियम भनेर जिएल भनेर भनिन्छ हामी, जसलाई सर्ट फर्ममा जुन चाहिँ नि 18 दिनको च्याउबाट बनेको छ। र यो दुईवटा चाहिँ नि एक जोडी हो, जुन जोडीले चाहिँ नि शरीरमा कुनै पनि रोगलाई रोग प्रतिरोधात्मक क्षमता दिएर रोगलाई चाहिँ निष्कासन गर्ने कुरा हुन्छ। त्यसकारणले सम्पूर्ण हाम्रो यस फेसबुक लाइभमा जोडिनु भएको सम्पूर्णलाई चाहिँ उहाँको एउटा उदाहरणसहित लिएर चाहिँ हामी चाहिँ के भन्न चाहन्छु भने डिएक्सएन कम्पनीको प्रोडक्ट कुनै पनि रोगसँग सम्बन्ध हुँदैन। अहिले उहाँको सुगर रोगसँग सम्बन्ध थियो, तर उहाँको त्यो पनि उहाँले यो प्रडक्टहरू खाएर सुगर रोगको लागि खाएको होइन, उहाँले चाहिँ शरीरको लागि खाएको र शरीरबाट चाहिँ सबै रोगहरूसँग चाहिँ निर्मूल पार्ने एउटा रोग प्रतिरोधात्मक क्षमता दिएर 6.4मा आइसकेपछि उहाँको 6.4 भन्दा बढी नजाने र घटी पनि नजानको निमित्त मानव शरीरलाई चाहिने जति ग्लुकोजको चाहिँ ब्यालेन्सिङ गर्ने काम चाहिँ यसले गर्छ भने हाम्रो प्रोडक्टहरू चाहिँ डिएक्सनको प्रोडक्ट जति पनि छ रोगसँग सम्बन्ध नगरेर शरीरसँग सम्बन्ध भएको हुन्छ। त्यसकारणले शरीरलाई रोग प्रतिरोधात्मक क्षमता दिएर कुनै पनि रोगलाई चाहिँ निर्मूल पार्नको निमित्त चाहिँ रोगले नै शरीरले नै ब्यालेन्स गर्ने भएको हुनाले डिएक्सन कम्पनीको प्रोडक्टलाई औषधि भनिन्न, जसलाई चाहिँ हामी खाद्य वस्तु भनिन्छ, जसले चाहिँ मानव शरीरलाई एकदमै हेल्थी राख्छ भन्ने कुरा हामीले ग्यारेन्टी भइसकेको छ। त्यसकारणले यस्तै यस्तै टेस्टमनीहरूसँग बाट चाहिँ हामी चाहिँ यहाँहरूको सामने उपस्थित भइरहेको छ। हामीले धेरैभन्दा धेरै रोगीहरूलाई ठिक पारेको छौँ। वास्तवमा हजुरहरूलाई पनि थाहा होला, डिएक्सन कम्पनीभन्दा बाहिर मेडिकल साइन्समा सुगर रोगीहरूको लागि चाहिँ हामीले चाहिँ सुई लगाउने, जीवनभर नै औषधि खानुपर्ने, डक्टरको सल्लाह अनुसार त्यो खान नहुने, यो खान नहुने जस्ता कुराहरू चाहिँ थियो भने डिएक्सन कम्पनीको प्रोडक्ट खाएर चाहिँ विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ यो कोल्ड ड्रिङ्क्सहरू बाहेक, कोकोकोला कोल्ड ड्रिङ्क्स भन्नाले कोकोकोला 100 प्लस, रेडबुल जस्ता कुराहरू बाहेक अर्को कुरा खानेकुराहरू मानव शरीरलाई चाहिने तत्त्वहरू प्रदान गर्ने खानेकुराहरू सबै खान सकिन्छ भनेर मैले सल्लाह दिएको थिएँ होइन र सर? हजुरलाई पनि रेडबुलहरू नखानुहोस् होइन, कोकोकोलाहरू नखानुहोस्, खाना चाहिँ तपाईँले दाल भात तरकारी मासु जे खानु मन लाग्छ खानुहोस् भनेर मैले भनेको थिएँ नि त होइन। त्यो खाएर पनि उहाँको रोग, उहाँको सुगर चाहिँ 6.4 भनेको चाहिँ एकदमै लिमिट हो, जसलाई सोद्धा पनि हुन्छ हजुरहरूले होइन। त्यस कारणले चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ एकदम राम्रो छ भनेर चाहिँ हामी विश्वास गरिन्छ होइन त सर? अब हाम्रो दिनेश सरले भन्नुभएको छ अझै पनि म 6.4मा आइसकेर पनि अझै राम्रोसँग क्लियर हुनको लागि म लामो समय खान चाहन्छु भनेर भन्नुभएको छ उहाँले होइन र सर? अझै कति महिना खान मन लाग्छ म खान्छु भन्नुभएको छ नि हजुरले होइन र? यदि यसले राम्रो काम नगरेको भए त यत्रो महँगो तिरेर कहाँबाट खानु त होइन र? एकचोटि ल्याउँदाखेरि यति ल्याउँदाखेरि 400-500 रिङ्गेट लाग्छ। हामी जस्तो 1000-1500 कमाउनेको लागि चाहिँ एकैजनाले चाहिँ 400-500 रुपियाँ तिरेर एकै महिनाको लागि 400-500 एक्लैले खाएर त घर परिवारलाई कसरी पठाउने होइन? तर पैसाभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य ठुलो हो, स्वास्थ्य भएपछि पैसा कमाउँछ भन्ने एउटा चाहिँ नि किंवदन्ती पनि त हामीले सुनेको छ नि त होइन र? त्यस कारणले चाहिँ नि हाम्रो दिनेश सरको स्वास्थ्यको लागि अझै पनि राम्रो लाभ र राम्रो होस् भन्ने शुभ रोगीलाई पनि निको हुने एउटा चाहिँ सन्देश पुगोस् भनेर हामी चाहिँ अब बिदा मागौँ होइन त दिनेश सर? के कसो हुन्छ होइन? गुड मर्निङ डिएक्सन भनिदिनुहोस् अब, DXN number 1 भन्नु।
Good morning DXN. Good morning DXN.